गुड मर्निङ सबैलाई। आज माघ 13 गते। मैले चाहिँ एउटा यो सेयरहरू बेला बेला यसो भर्छु, खासाखुसु खासाखुसु भर्छु। त्यो भएर सेयर भर्नु अब सबै आफन्तहरू छ, आफन्तहरूलाई पनि सहयोग गर्नै पर्यो भनेर सेयर भर्दै थिएँ। अब धेरै लामो 45 जनाको म अहिले आजभोलि 45-46 जनाको भर्छु, 50 जना पुग्थ्यो। अब त्यो दुई तिनजना चाहिँ अब डिएक्टिभ भएको छ र उहाँहरूको भर्दिनँ। अनि अहिले मैले यो खोजी गर्दा गर्दा एउटा एप फेला पारेँ। यो चाहिँ निःशुल्क होइन, सशुल्क रहेछ, राम्रो पनि लाग्यो। त्यो के हो त भन्दाखेरि हामी सेयर बजार कारोबारमा छौँ, अलिकति धेरै मान्छे हुन्छ, भर्न झन्झट हुन्छ भने चाहिँ अब यसमा यो तपाईँको आइपिओ एप्लाई भन्ने चाहिँ एउटा प्ले स्टोरबाट यसरी डाउनलोड गर्ने। यहाँ कहाँ भन्ने तपाईँको आइपिओ एप्लाई, यसरी आइपिओ एप्लाई भन्ने बङ्क एप्लाई भन्ने छ, यो डाउनलोड गर्ने। यो यसरी डाउनलोड, यो डाउनलोड गर्ने, यसो गरिसके यसरी खुल्छ इन्टरफेस। अनि अब यसमा छ तपाईँको धेरै सुविधाहरू छ, अब यसमा राम्रो सुविधाहरू छ। यसरी 50 जना एक वर्षको सब्सक्रिप्सन लिँदा चाहिँ 50 जनाको चाहिँ सम्म चेक गर्न मिल्यो, 50 जनासम्मको चाहिँ अब अटो एप्लाई गर्न सक्यो। त्यसो गर्दा समयको बचत पनि भयो, छिटो पनि भयो, सजिलो पनि भयो। मैले 50 जना आफ्नो आफन्तहरू जति छ उहाँहरूको सबैको म आफै एप्लाई गरिदिन्छु। एउटा सहयोग पनि हो, एउटा मानवीयता, अनि एउटा यसले आफन्त तपाईँको भातृत्वको चाहिँ विकास गरिदिने रहेछ। अब त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ म चाहिँ सब्सक्रिप्सन लिएको छु 560 रुपियाँ। अब चाहिँ उपरान्त अर्को वर्षदेखि चाहिँ ठ्याक्कै साउनमा सबैलाई 50-50 रुपियाँ माग्ने हो। त्यति बेला अब डिम्याट पनि गर्नुपर्ने हुन्छ, रिन्यू गर्नुपर्ने, मेरो सेयर पनि गर्नुपर्ने भएको चाहिँ त्यति बेला सबैलाई 50-50 मागेर अथवा 200 रुपियाँ एकैचोटि माग्नु पऱ्यो त्यो प्रत्येकजनाको। अनि यता डिम्याट र मेरो सेयर रिन्यू गरिदिन्छु, त्यसपछि उब्रेको पैसा चाहिँ सबै राख्नु पऱ्यो, पाप लाग्दैन होला। अनि यसको चाहिँ फिचरहरू अब यो एप्लाई भन्ने ठाउँमा अटो एप्लाई हुन्छ तपाईँको, छ्याप्पसँग चाहिँ यसरी सिङ्गल सिङ्गल गर्छु भन्दा पनि भयो, होइन बङ्कमा एकैचोटि गर्छु भन्दा पनि भयो। यसरी जाने, यहाँ जाने, के खुलेछ अब यो गर्ने, यो अटो एप्लाई भनेर थिचिदियो भने चाहिँ यो सबै यसरी देखाउँछ है। यो मैले चाहिँ हिजो नै गरिसकेँ, त्यो भएर यो कसैको देखिँदैन, यो अलरेडी एप्लाई भनेर आउँछ, त्यो भएर मैले गर्नु परेन। त्यसपछि रहेको कुरा अब एप्लाई भयो, यो केही नै दुःख पनि हुँदैन त्यसपछि। अनि अब हामीले आइपिओ हिजो एउटा सोलु हाइड्रोको चाहिँ तपाईँको हिजो बाँडफाँड भएको थियो, यो जनरल पब्लिकको लागि। यो चाहिँ मैले पनि अब 45 जनाको भनेपछि 45 जना चेक त गर्नु पऱ्यो, यता गऱ्यो भने झन्झट झन्झट हुन्छ नि, त्यो भएर यसमै सजिलो हुन्छ भनेर स्वाट्टैसँग यसो गरेपछि तपाईँको अटोमेटिकलीसम्म यसरी सोमबान्त एलोटेड भनेर मैले पारेछु, हेर्नुहोस् है। यसरी यसले अटोमेटिक रिड गर्दै लाँदो रहेछ। दुईजनाको चेक भयो, अब हाम्रो अस्मिता गुरुआमाको जाँदैछ, टेककुमारी भाउजूको परेको छैन, राजकुमार चोङबाङ अस्मिताको छुनाको ज्वाइँ पुसेको पनि 10 किता पऱ्यो, अङ्कित र रोयन्साको परेको छैन, ल मेरो कान्छो भाइ सन्तोषको पनि परेको छ, मेरो भाइ विनोद परियारको पनि 10 किता पऱ्यो। अनि अब यसरी गरिन्छ, एन्जिला छोरीको परेन, चन्द्रप्रकाश बुवाको परेन, नपरेको यसरी देखाउँछ, यसरी हेर्नुहोस् है। सचिनको परेन, कीर्ति बुहारीको परेन, अनि हाम्रो अब समृद्धिको मम्मी, अब समृद्धिको मम्मी देवी मान्त इरोड देखायो, अहिले चेक सरुण छोराको पऱ्यो। अनि अब मेरो समृद्धिको के छ है हेरौँ है। समृद्धिको 10 किता परेछ, गणेश दाजुको पनि पऱ्यो, शैलेशको पनि पऱ्यो, पिथन दाजुको परेन, हाम्रो माइला ज्वाइँको हेरौँ है, परेको छैन, भानिसको परेन, बहिनीको नामको परेन, अबिस परेन, अमृताजी परेन, फेम सर सनम सरको परेन, मेरो भदैको 10 किताब आनसङ भदैको, नबिना बहिनीको आउँदैछ है, नबिना बहिनीको पनि पऱ्यो। यसरी चेक गर्न सकिन्छ, साह्रै सजिलो। ओछ्यानमा सुती सुती मोबाइल थिचिदियो, चेकमा छोडिदियो, भरे हेर्दा पनि हुन्छ। तायाङको इरोड देख्यो, अब यो बबिताको परेन, हाम्रो विक्रम भाइको परेन, सेकको परेन, प्रवेश दाजुको पऱ्यो, खुसीको परेन। यसरी पर्छ क्या पऱ्यो भने चाहिँ यो त्यो भएर यो चाहिँ सबैलाई सजिलो हुने रहेछ यो। नभए त्यो पहिलाको जस्तो नै पुरै क्याप्चा स्याप्चा हाल्नुपर्ने। राम बुवाको इरोड देखायो, मैले फेरि त्यसलाई चेक गर्छु, रिचेक गर्नु मिल्छ। सुषमा गुरुआमाको नि अब यहाँ इरोड देखाउँछ, अलिक डाटा आउँछ। अनि दुर्गा नानाको पऱ्यो 10 किता पऱ्यो, ज्योति सोल्टिनीको परेन, हाम्रो मनोज भाइको पनि इरोड देखायो, मनोज भाइ भनेको ट्राफिकको भाइ। हाम्रो चन्द्रप्रसाद कुङ्बा कवि चन्द्रको परेन, अङ्कितको पऱ्यो है, अङ्कित धिमाल सरको पऱ्यो। यसरी ताप्लेजुङमा हुने सुखराज बाँगा पनि पऱ्यो लु, हेर्नु त, जय जोजोको पऱ्यो लु। पहिलोचोटि है जय जोजोको चाहिँ यो परेको नि। रेशमा फुपूको परेन, अनामिका बहिनीको परेन, एनएसको पनि परेन। 45मा 15 देखायो। अब यहाँ दुईवटा ऊ देखायो, रिट्रे देखाउँछ। यो मनोज कुमारको हेरौँ एउटा, रिट्रे गर्नुपर्छ क्या, कुनै दिन परेको हुनसक्छ क्या। यसरी इरोर्स भनेको यसरी देखाउँछ क्या, त्यो 5वटा इरोर्स देखायो भने परेन। ए तेरिका, यहाँ 4 हुन्छ, ए परेन। यी सुस्मिता गुरुआमा, रामकुमार राई, हेर्नुहोस् है तपाईँहरू, सुस्मी गुरुआमाको पऱ्यो, रामकुमार बुवाको चाहिँ फेरि इरोड देखाइरहेको छ, परेन। तायाङको हेरौँ, तायाङ सरको तायाङको पनि पऱ्यो है। अनि अब अझै दुईजना छ बाँकी, को कसो हेर्नु बाँकी छ त्यसका बाजे देवी मिसको, देवीको पनि पऱ्यो। यसरी अस्मिता फुपूको छुनाको परेन। भनेपछि मैले जम्मा जम्मी चाहिँ 45वटा एकाउन्टमा चेक गर्दा चाहिँ 18वटा पऱ्यो, 27वटा परेन। भनेपछि यो सोलु हाइड्रो चाहिँ निकै ठुलो मात्रामै थियो पर्न सक्ने सम्भावना, त्यो भएर हाम्रो यो चाहिँ निकै पऱ्यो, खुसी लाग्यो। र तपाईँहरू पनि यो आइपिओ ब्लङ्क एप्लाई भन्ने चाहिँ गर्नु भने राम्रो हुने रहेछ है। र सबैले सहयोग गर्नुहोस्। यसलाई सब्सक्रिप्सन गर्नुको लागि चाहिँ तल यो गरेर आफ्नो जिमेलहरू हाल्दै हाल्दै जाने, अनि सब्सक्राइब अस भन्ने ठाउँमा छ, ट्याक्क यसमा थिच्यो भने यसले त्यहाँ सिकाउँछ पनि। अर्को यहाँ हाम्रो फेरि छ, यहाँ कसरी गर्ने भन्ने कुरा चाहिँ सब्सक्रिप्सन यहाँ ट्याक्क गरी यहाँ देखाउँछ, यस्तो फिचरहरू यो के के हुन्छ भनेर सबै देखाउँछ। यसरी यहाँ लेखेको पनि छ, एक वर्षको 560 होइन, रिमाइनिङ डेजमा मेरो 365 भइसकेको छ, 364 दिन छ, 65मा एक दिन घटिसक्यो। 6 महिनाको 350, यता एक वर्षको 560 राम्रो छ यो सुविधाहरू। यो चाहिँ इसेवा मार्फत तिर्नु, इसेवा खल्ती मार्फत तिर्न सकिँदो रहेछ, तर त्यो चाहिँ आफू खुसी चाहिँ गर्नु मिल्दैन रहेछ। त्यो उहाँहरूलाई वाट्सएप मार्फत चाहिँ गफ गरेर अनि उहाँहरूलाई पैसा हालिदिएर स्क्रिनसट गरेपछि उहाँहरूले अनलक गरिदिँदो रहेछ। त्यो राम्रो लाग्यो। ल यस्तै छ। लु तपाईँहरूलाई जानकारीको लागि मैले यति नै राखेँ। ल धन्यवाद सबैलाई।